बाख्रालाई घाँस हुन्छ, ऊ त्यहीँ उम्रेछ, त्यहीँ उम्रे अघि त।
छैन साथीहरू, यो दुःख गरे अनुसार यो केही न केही झारै सरेको। यो त कोपिला पो भयो। के भयो भयो। बुढालाई चाहिँ कहिले दिने यस्तो रोज?
अघि।
यसरी खोलेर चक्लेटहरू कति ज्वरो आएको छ भनेर खाइस्। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, तर अहिले चाहिँ दिउँसोको ठ्याक्क 3 बज्न आँटिरहेछ, भिडियो चाहिँ भर्खर स्टार्ट गरेको। अनि हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाउनु नै छ होला के को भिडियो भनेर चाहिँ। अनि अब गाउँघरमा यस्तो छ साथीहरू, डेली भ्लग चाहिँ मेरो है। अनि आज चाहिँ फाइनली लट्टे उखाल्नु पर्ने छ। अब त्यस्तो उखाल्ने बेला चाहिँ मजाले भएको छैन, कोही भएको छ कोही भएको पनि छैन। अब एक त पानीको पनि दुःख, अनि त्यही पानीको दुःख भएको कारणले नै उखालिदिन आँटेको। अनि ल, अनि त्यही भएर उखाल्नु जानुको लागि चाहिँ रेडी भइरहेको छु। अनि यहाँनिर छ मेरो डोको, डोको पनि मकिसक्यो साथीहरू, अहिलेदेखिको होइन। अनि यहाँनिर मैले चाहिँ पराल भिजाइराखेको छु। अनि यो पराल चाहिँ न त चुट्टिहाल्छ नि त, अनि यसरी भिजाउनु पर्छ। लट्टेको भाउ पनि घट्यो अरे साथीहरू, 25, 30, 35 हेरी हेरी छ भन्दैछ। अनि सधैँ लाने भाइले अब अगाडि पैसा दिएर चाहिँ लाँदैन, बेचिसकेर मात्र ल्याइदिन्छ पैसा। छोरा पनि दोकान जानु आँट्दैछ। अनि अब काम गरे पनि नगरे पनि खाजा त खाइहालिन्छ है। अनि आज झन् अब त्यसै पनि साग उखाल्नु पर्ने छ, लट्टे उखाल्ने साग गरेर लट्टे उखाल्नु पर्ने छ। अनि त्यही भएर चाहिँ छोरालाई चाहिँ दोकान पठाएको, यताउता गर नेपाली खाजा चटपटे, अनि त्यही भएर चटपटे बनाएर ल्याउँछ छोराले चाहिँ। यसपालि चाहिँ लिची मजाले फुलिरहेको छ है साथीहरू। तर अब हावाले कति अब झार्ने हो फुलहरू। ओहो, उता आँप पनि। अनि हुँदा हुँदै यहाँनिर छ सानो बोटमा पनि फुलिरहेको छ लिची चाहिँ। अनि आज चाहिँ पानी आउने पालो हो नि त हाम्रो। अनि बल्ल बल्ल कति अस्तिको दिन पनि लाउनु भ्याएन, हिजो त झन् पानीको पालै होइन। अनि 2 दिन पछाडि लगाएको बारीमा पानी। अनि आज बिहानभरिको काम मेरो पानी लाउने, लुगा धुने, अनि एकछिन चाहिँ खाली भएर होला मैले टिकटक हेरेको, फेरि बेला गइहाल्यो। अनि यहाँनिर ओ कहिलेदेखिको पानी आइरहेछ पिरिरिरिरी। ए नि ल ल, बिल पो उठिरहेको रहेछ हेर्नु त, आमामामा पानी ल। अनि यो रहेको छ मेरो लट्टेको साग। यस्तो छ साथीहरू, यता यता चाहिँ उखाल्ने भएको छ यस्तो चाहिँ। यो बिचको छोटो चाहिँ नउखाल्ने हो। ल, यो मिटर खुल्लै पो रहेछ त, म त पानी मरेको होला भनेर आउँदैछ सानो। अब पानी माप्नु जानु पर्यो पहिले फेरि। अनि लट्टेको हालत पनि बेहालत छ है साथीहरू। यो तिरामा बसेर उखाल्नुपर्ने हुन्छ। फेरि देखेको छ कि छैन क्यामेरामा, गाह्रो छ नि गाह्रो। हेर्नु साथीहरू लट्टेको हालत। न त कस्तो राम्रो हरियो हुन्थ्यो। आमा चुटेर त मरिगयो नि लु। यस्तो त छ त, पानी नभएपछि सबै लट्टे चुटेर। ए झारै धेर छ फेरि, यतातिर त झारै झार छ, लट्टे भन्दा धेरै। छानेर उखाल्नु पनि साध्यै नहुने गरी छ हौ झार पनि। गाईहरू कता कता गए। यो टुप्पा त केले खाइदिएको रहेछ हौ फेरि।
कुकुरले कहाँबाट प्लास्टिक ल्याएर च्यातेर। हिजो चाहिँ यहाँ त रातै पो देखेको थियो, ऊ त्यहाँ चाहिँ देख्यो हिजो आएर हेर्छु त छैन लट्टे, कुन खालको लट्टे। अनि मैले बेलुका यस्तो झार चाहिँ एउटा एउटा यस्तो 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 उखुलिदिएको।
ए यो झार।
पानी चुड्यो नि।
पानी छैन। यस्तो मसिनो छ लट्टे पनि।
के गर्नु अब यो ठुल्ठुलो यसरी क्या फेदमा ठुल्ठुलो उखुल्नु अनि मसिनो आमा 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 ल।
कहिले छानेर सक्नु?
ल यो लट्टे त अहिले उखुल्नु भने अघि बिहानभरि पानी लाएर गल्नु खै त।
अनि पानी लगाएको त अनि खोइ त अनि।
आम्मामामाम, कस्तो साह्रो छ त, कुट्टेले गोड्नु पर्छ यो त, खन्नु पर्छ।
मामले कसाई
मैले भने फेरि हान्नु पनि के साह्रो बाक्लो हानेछ कति यहाँ त एक माना त
बाक्लो भयो, बाक्ला छन् लट्टे पनि।
बेलुका फेरि लाउनु पर्ने। ए अनि मैले भने यो त पानी पुगेन
सानो हुन्छ क्या फेरि,
भएन भने अचेल महँगो छ होला साग चाहिँ हिजो म त्यो बेसार लगेर जाँदाखेरि पुरानो बजारमा उताबाट मान्छेले लिएर आएको थियो साग त आइमाईहरूले बेचेर खरिद
सबै झारै झार्नु। अनि सानो मुठा भयो। फेरि यसको मुन्टा चाहिँ केले चुट्टाइ गएको हो?
के खान्छ खराले राति।
खै कोही कोहीमा मुन्टै छैन।
यस्तो हुनुपर्ने। कस्तो कि बाँदर देखेको थियो कि पखारतिर बाँस हाल्थ्यो यो त बाँदर आएको छ यो।
कहाँ कहाँ?
दाजुले ए अस्ति रागा काट्यो फेरि साता दिनमा फेरि
होइन, यो छाटेर नै हो कि मेलै मारी खानु हो?
होइन यो मसिनो राख्नुपर्छ ठुल्ठुलो। हिजो फेरि को नि त कहाँबाट सुँगुर किनेर ल्याएर काटेको अरे, सुँगुरी सुँगुर बलियो नबलियो रहेछ, काहीँ बुहारीहरूले त्यहाँ ल्याएको रहेछ। अघि त्यही पकाएछ मासु, अलिकति साग लगाएछ, साग धेरै लाउनुपर्छ त्यस्तोमा त। अनि त खाए भात भनेर भने
लट्टे पनि लट्टे नै छ। यस्तो छ लट्टे।
यहाँदेखि धुलो यो हाम्रो नसर्ने खोलादेखि धुलो
साइलीको सुँगुर कराउँदैछ हो, साइलीको सुँगुर कराउँदैछ हो।
कराएको छैन। अहिले दिनु हुँदैन, भरे दिने, भरे त्यो काम छैन त्यो कराइरहोस् त्यसलाई।
अँ, उसको सुँगुर फेरि दुब्लायो भन्दैन होला।
अघि बिहान दिएको होला नि त, बिहान अघि
बिहान त दिएको नि, 3-4 खेप दिन्छ ऊ दिनमा।
ल
साह्रै लगाइदियो।
अहिले कराएको छैन।
अँ, छैन, कराउँदैछ क्या त्यो।
मङ्गन त्यसले काटेको पनि हो नि, बाक्लो आँधा रहेछ।
यो के हो यस्तो विरक्तै लाग्दो भयो त लट्टे त।
उसको टाउको चाहिँ काटिएको छ।
पानी नपुगेर
यो नयाँ निस्किँदो रहेछ त, बोडी उम्रिएछ थुप्रो। आम्मा फल्दैन यो राख्यो भने
राखिराख्नु नि।
बाख्रालाई घाँस हुन्छ। ऊ त्यहीँ उम्रिएछ, त्यहीँ उम्रियो। अघि त मैले दुई बोट कति त लट्यो भनेर उफ्ल्यो त, भरे त ऊ पो उफ्लेछ, बोडी पो रहेछ। त फल्थ्यो नि
फलेर बेच्न लानु नि।
होइन, फल्यो भने तिउन खानुहुन्थ्यो
फल्छ अहिले त्यस्तो नाभो चाहिँ बित्था
होइन। फल्नु पर्ने, पानी आयो भने फल्छ हौ, अरू बेला होइन। ठिक्क यो जेठतिर चाहिँ हुन्थ्यो होला, पोथ्रे पोथ्रे अस्ति जस्तो लहरा जाँदैन थियो होला, पोथ्रे पोथ्रे हुन्थ्यो होला।
छोटो लट्टे भएर मुठै पर्दैन। लामो लामो भए पो मुठा पनि धेरै आओस्। यता केलाउँदै गरेर
ससुरा भित्रबाट बाहिर निस्केर आएर धुमधुम केही छैन, राम्रै मान्छे सुकेछ। मन्जु दाजु हड्डी र छाला मात्रै। ए
साइलीको बाउ
बुहारी या छत्तिसेको घरमा छत्तिसेको आमासँग बोल्ने, त्यहाँ मजाले डुङसुङ बसेको छ।
होइन, के गरेको त?
सासु बुढी बाख्रा पलाउने, उता सुँगुर चारो काम फिटिटिटी गर्छ। म चाहिँ ढल्यो भने मेरो बिजोग हुन्छ भन्छ। मलाई भात पनि रुच्दैन, म ढल्नु खोज्दैछु, कुन दिन म पनि ढल्छ होला, थला बस्छ होला भन्छ।
केरा बिहाएछ है, बिहाएछ। आइ।
मामको गफले खै ल्याउनु त हो त्यो। मुठा
के लायो त्यसले? त्यो खत्राङ खुत्रुङ धुलो के साह्रो उडेर मऱ्यो बाटोमा। आम्मामामा, यहाँदेखि उ यो खोलादेखि धुलो ठ्याक्कै झेकुर ठुलीको आँगनसम्म धुलो बाटोमा।
झारले घेरिसकेको लट्टे मेरो, के गर्नु।
उहाँ फेरि पिपलको रुखदेखि ऊ रोडै रोड ऊ बरगाछीसम्म यहाँ माथि
हाम्रो मामको गफ त सकिँदैन त। आज भिडियोभरि मामकै मात्र।
अरू बोल्नु पर्दैन।
लट्टे पनि यस्तो छ, लट्टे पनि के भन्नु।
लट्टेले लट्याउने।
आमामामा, यो सबै लट्टे भए त मेलै मारी उखाल्दा त हुने नि।
लट्याउने रहेछ है।
त्यो पनि होइन, अनि के हो क्या हो यो?
लट्टे त लट्टे।
मैले त झार त कति त निकालेको नि, यस्तो छ हेर्नु न लट्टे।
पुरै लट्टे।
पानी कनिकालले यस्तो भयो, सब्जी बिग्रेर कचल्टिएर।
झारले त्यो झार
पानी पनि पर्नु सक्दैन, के गर्नु। मामले त झन् झार गोडी हिँड्दैछ।
ठुल्ठुलो निकाल्ने, झार निकाल्ने, पानी चाहिँ गल्ने पानी। तल देउरालीतिर त
काठमाडौँतिर असिना पानी खै कता कता पऱ्यो, खै कता कता भन्छ।
आउँछ। माथि नाम्चे ढाँडे तेलमपुर त असिना पो आएर हिजो अस्ति
हाम्रो धरानमै छैन। यहाँ पनि एक झमक पर्दा त साग सब्जीलाई साह्रै काइदा हुन्छ, के गर्नु, बिजोग भयो साथीहरू पानी नपरेर।
त्यसो भन्थे।
ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर पुरा टाटेर पाङ्ग्रे भइरहेछ है लट्टे उखाल्ने चाहिँ।
यहाँ त फेरि मेलै फुलेछ त भर भर।
यहाँ अलिक लामो थियो नि त, अलिक झार पनि कम थियो होला यता त। झारहरू छान्दै पन्छाउँदै अग्लो अग्लो उखालेर यस्तो छ है अवस्था बारीको। अनि खै कति 10 मुठा नि आएन होला हौ लट्टे पनि, के गर्नु, गर्नेकै छैन। लट्टे चाहिँ यस्तो छ अवस्था, के गर्नु साथीहरू।
ए त्यहाँ बोतल सिसा कहाँ पछि फालेको अहिले सानो चोइटा खुट्टा टार्छ त्यो।
चटपटे खान आऊ गइहालेको। अनि यहाँनिर छोराले
ए यसमा फालेको थियो, यहाँ उछिटेको थियो,
ओइ नानी,
चटपटे बनाएर रेडी छ।
यहाँ उछिटेको थियो, यता फालेको मेरो लाग्यो।
यस्तो छ चटपटे, कति कालो आएको भिडियो पनि
खुट्टा काट्ने हो कि हात काट्ने कहाँ
उसिसकेको छ चटपटे नि।
15 मुठा चाहिँ आयो कि
यहाँ फालेको यस्तो उछिटेको थियो।
15 मुठा नि के आउँछ, ल आउनु नि। 15 मुठा पनि के आउनु। खै यो त्यसको पनि लगिदिएर ल्याउनु त।
प्लेट पुग्छ फेरि।
नजा नजा कता
तिनीहरूलाई बोटुका ल्याइदिनु नि त नि। ए भान्सेले ऊ नै ल्याएन रहेछ, चम्ची नै नल्याइकन गयो भाइले नि। आउनु है लु।
हो रहेछ नि, यो पानी भएको ठाउँमा त हेर पक पक झार पनि आउँछ, झार पनि उफ्रिने लट्टे पनि उफ्रिँदो रहेछ।
यस्तो छ साथीहरू, बारीमा काम गराई अब सरसफाइ भन्ने यस्तै हो, अर्ग्यानिक यस्तो फुक्दै खानुपर्छ। 1 2 3 4 जना यहाँ केटाकेटीलाई दिनुपर्छ बोटुकामा।
त्यसलाई आँखामा ठुङ्दिएला
आउनु नि म्याम।
म्याङमा
प्लास्टिकको गिलास पनि देखेन होला, स्टिलको लिएर आएछ।
लट्टे त बेसार लागेको जस्तो पहेँलो
डल्छ होला हौ। छैन गिलास पनि प्लास्टिकको ल्याएन।
नानीहरू कसो गर्छ होला तिनीहरूले यो त
पुर्लुकै पल्टी गयो भने ओइ चकचक रोकेर ओइ, यहाँ बस, यहाँ बस, यहाँ तर्फको बस, यता यता
मलाई
लु लु बस यता भुइँमा। यो निनामा ए
ज्वरो छ? ज्वरो छ भने खानु हुँदैन यस्तो।
छ लु ज्वरो हुने त लु उता बाइकट
सबजना खाएको
म आरीमा तेरो जा उतै छ, लिएर आइज कि त। बुहारीलाई लगाइदिनु।
न त निकाल्नु एक चम्ची निकाल होला,
ल
ओइ फेरि ज्वरो आएको छ भने त खाइस्।
ए बौला के भएको छ हौ त?
छाता बोक्नु पर्दैन।
यहाँ आइज तँ, ल यहाँ त्यो चम्ची लिएर आइज त।
खुर्सानी थुप्रो लगाएको होला है,
खुर्सानी खान्छस् र तेरो फेरि
खुर्सानी छ है, खुर्सानी थुप्रो छ।
खुर्सानी। ल बस।
त्यही दिएको नानी है पिरो।
ल ल भयो, छोड्दे।
त्यस्तो पिरो खाँदैन है त्यो।
दसको पन्ध्रको चाकमा त।
भयो हौ, यहाँले छोड्दे।
नानी यो पिरो खोर्सानी छानेको
कहाँ लगाएको भिडियो
यो म त यो दिउँसो न।
ल चटपटे खाजा हाम्रो दिन पुरा धुमिरहेको छ आज।
हो र
कहाँ बन्डारे कुरा चोर्नु।
नउखल्ने म त्यहाँ अब एकछिन
लट्टे पनि के
4, 5, 6, 7, 8,
यो कान्छी बहिनीले पो बडो पस्ती मजाले उखाल्दो रहेछ।
अनि त्यस्तो त यहाँ त पाराक पुरुक पारा मारक मुरुक पारा बने खालको छ लट्टे।
9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20,
छैन साथीहरू, यो दुःख गरे अनुसार यो केही न केही बुढाले त्यही भएर के गर्छौ भन्छ। साँच्चै नै यो सम्झे त के गर्नु, सुतेरै बस्नुपर्ने हो नि, मनले मान्दैन छोरी मान्छेलाई के गर्नु यस्तो। नानी बोक्दै दुःख गर्दै छरेर यो उमारेको, यो यत्रो बनाएको लट्टे न भाउ न के।
21, 22, 23, 24,
बरु यस्तै झार
झन् 24 भन्दा चाहिँ अलिकति हो भयो, नभए त त्यो 10 मुठा जस्तो देख्छु र अनि
25,
5 मुठा
झन्
26,
ठुल्ठुलो छान्यो भने 5 मुठा उफ्लेर 1 मुठा पुऱ्याउनु पर्छ।
27, 28,
5 मुठा त उफ्लो। म पनि यहाँ झार केलाउँदै यहाँ त झार पनि कमाउन आउँदो रहेछ नि।
यो डोको पनि मक्की गएको छ के
28,
होइन, 28 पुगेर यहाँ
29, 30, 31, 32, 33, 34 मुठा। ए 35 मुठा हुने रहेछ।
ए होइन,
साग पनि
आयो थक्या
ठुल्ठुलो छान्यो भने हुन्छ होला हौ।
के चाहिँ छान्नुहुन्छ अब त?
34, अब 35 मुठा चाहिँ भयो।
एक मुठा 35 बनाउनु हुन्छ।
छैन ए साथीहरू, के गर्नु, पैसा त अब बेचेर कसरी कसरी थाहै छैन।
भएन उखाल्न आमा लट्टे, ठिक्क 35 मुठा भएको छ।
अनि ऊ यहाँ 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 यहाँ
होस् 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 होस्, फेरि अर्कोपल्ट पानी लाउँदाखेरि हुन्छ।
अनि उफ्लिरहेको छ त एक मुठा त्यहाँ।
कहाँ छ खोइ एक मुठा चाहिँ?
अब यहाँ र यहाँ उफ्ल्दा एक मुठा हुन्छ भनेको,
लु भयो, हुन्छ, हुँदैन, पुग्दैन।
एक मुठा भइगयो अरे, एक मुठा।
एक मुठो हुन्छ भनेको।
एक मुठी उखाल्दा एक मुठा भइगयो।
यहाँ यहाँ उफ्ल्दा एक मुठो पुग्छ, सबैले एक मुठो उफ्लो भनेको।
ए यस्तो छ है, अल्छी लाग्दो।
भयो, होस् यो बडो
यो सबै हातमा आउने भएको भए त नि पाराक पुरुक पारेर यो बारी नै नहेर्नु हुन्थ्यो।
50-60 मुठा त आउने थिएछ त्यसमा।
अनि त अनि छैन,
झार गोर्नुपर्छ, पानी चाहिँ यो पानी चाहिँ आउनु पर्ने।
अब पानी नपुगेको के
पानी आइदिए त हुन्थ्यो नि अब।
मल पनि छ यहाँ, यो
परस बरु झार उखाल्नु सजिलो हुन्छ यो।
पानी पऱ्यो भने
अँ है, झार पनि के चुटेर हुँदैन होला, होइन कसै
पानी पर्छ होला।
हातमा आउने आउने झार उफ्लिदिनुपर्छ।
कि यिनीहरू यता यताको हुन्छ त एक मुठा यस्तो झारै सरेको।
मल छ, पानीमा पखेर
यो त कोपिला पो बसिरहन्छ
सासु आमाले बनाउँदै हुनुहुन्छ त उखाल्नु नि। मुठा पार्नु भने त्यो बान्नु नै नमिल्ने त नबान्नु क्या।
मामले। यो अग्लो अग्लो चाहिँ
त्यो मुठा बाँध्दाखेरि नि बिचराहरूलाई खुस्किन्छ परल, अब कोही मुठा खुस्किन्छ, बन्धन उनीहरूले बान्दैन, भरे फ्यासक्कै गयो भने त्यत्तिकै
बाँध्नु जान्दैन।
जाडो। अघि घाम एकछिन त चरक्क भएको थियो, फेरि जाडो भयो अहिले त चिसो खाएर त
के
के भयो भयो सागलाई पनि।
योभन्दा त बरु छिमल छिमल पार्दै लसुन रोपेको भए बरु जित्थ्यो होला लसुनले झार।
लसुन पनि त हुनु पर्यो नि बिउ।
कस्तो साह्रो त हौ, झार पनि हौ छ्या।
ओह फर्सीको यो त तर उसकैबाट लिएको बिउ, ऊ पर त 150को बिउ लिएको मैले।
यहाँ लट्टे त त्यो रातो मात्रै
उम्रिनु त मजाले उम्रेछ अनि ऊ ठुलो हुँदै यसो कचल्टेको के भएर कचल्टेको, मल नपुगेको कि पानी नपुगेको कि।
बेलुका बेलुका लाग्छ।
ल पानी त पर्लै यस्तो भइरहेछ, दिन यस्तो भइरहेछ, हावा हुँदा नआइकन पानी सपक्क ज्ञानी भएर आइदियो भने राम्रो।
लु परस परस हावा हुन्डरी त कति आउने, आँपको फुल झर्नु आउने होला।
ल साथीहरू, हाम्रो काम यस्तो छ है, 35 मुठा भयो। यसमा अब एक दुई मुठा आयो भने यहाँनिर अलिक लामो लामो म उखाल्नु छाट्नु पर्यो साथीहरू। ल
झार
ल साथीहरू, म लान्छु, सक्यो है बल्ल बल्ल चाहिँ अब।
होइन
अनि हामीले चाहिँ यहाँनिर सिला गर्दा गर्दा
खै यसको बिरुवा
40 मुठा चाहिँ बनायौँ है लट्टे साग चाहिँ सिला गरेर गरेर। ल अब चाहिँ घरतिर लानुपर्ने हुन्छ। अनि यहाँ पानी अहिलेदेखि होइन पर्ला पर्ला जस्तै भइरहन्छ। यता सबै केटाकेटी खेली हिँड्दैछ ऊ। ल साथीहरू, आजको भिडियो चाहिँ साग टिपेको मात्रै छ।
घर गएर भिडियो इन्ड गर्नुपर्ने हुन्छ भरे, हेर्दै गर्नुहोला। ल साथीहरू, म चाहिँ हिजोको बुढाले पठाइदिनु भएको बुके चाहिँ टक्कसँग यहाँनिर हेर्नु न, पानीमा राखेको। यो चाहिँ केकको छेउमा भएको फुल हेर्नु न, कस्तो राम्रो देखिरहेको छ है। कति दिनसम्म चाहिँ रहने रहेछ है, तर यो फुलचुङ्गीले पो राख्नु दिन्छ दिँदैन। अनि यिनीहरू पनि छ है, कस्तो राम्रो छ नि त, ओरिजिनल हेर्नु न। अब के गर्नु, नचलाइ राख्नु जस्तो लाग्छ नि साथीहरू, के गर्नु, ओइलिहाल्छ है। त्यही भएर म टक्क यहाँ गिलासतिर अनि यहाँनिर काटेर हाल्नु पर्यो भन्दैछु। वाउ।
दिनु, म राख्छु।
वाउ। फेरि ल्याए त एउटा गिलास, माथि कोठामा लगेर राख।
मेरो कोठामा राख्छु यो।
फेरि एउटा गिलास ल्याऊ न। कस्तो राम्रो देखेछ साथीहरू। कहिले बुढालाई टक्क यस्तै खालको यस्तो रोज फोटो चाहिँ लाउनु पऱ्यो भनेर क्या। यहाँनिर राख्नु कस्तो राम्रो देख्थ्यो होला। यहाँ पानी ल्याएन, यति यति। आइसक्यो डोल।
फुलचुङ, मेरो कोठामा राखिदिन्छ।
यो आइडिया चाहिँ बुढाको है, यसरी राख न पानीमा भन्दै थियो। नगर न। ऊ, यस्तो त छ, ऊ, यस्तो त छ।
त्यही भएर मेरो कोठामा लाग्छ, ल, राख्छु हामी।
यस्तो छन् क्या, छोरा सानो छन्, बुझ्दैनन्। मलाई चाहिँ हेर्नु न, यस्तै फुल कस्तो यहाँ मन परिरहेको थियो है, साडीमा टक्क। कुनै बेला लगाउला, जुर्छ होला। सबै कुराको उयो मिल्नुपर्छ अरे क्या, सबै कुरा जुर्नुपर्छ भन्छ साथीहरू। त्यही भएर कुनै दिन जुरेछ भने लगाउँला, तर साडीमा पनि राम्रो देख्छ, म लेहेङ्गामा पनि। वाह, कस्तो दामी देखेको। I'm happy, I'm happy. हो। चक्लेट चाहिँ हेर्नु न, खाइसकेर यति मात्रै छ। चक्लेट अलिक खाइसक्यो त, चक्लेट दादाले चक्लेट कान्छा माथि जाँदा खाए त। यो पनि राम्रो देख्छ होला हौ। कस्तो राम्रो डेकोरेसन गरिरहेको छु मैले। ल साथीहरू, अहिले चाहिँ 05मा अलिक कस्तो पर देखिसकेँ, अनि त्यही भएर फेरि 1बाट गर्दैछु। अनि हाम्रो चाहिँ यहाँनिर, मेरो चाहिँ यहाँनिर थियो हिजो बुढाले पठाइदिनु भएको बुके। अनि बुकेलाई चाहिँ यसरी खोलेर चक्लेटहरू पनि कति खाइसक्यौँ, यो एउटा बाँकी रहेछ, फुलचुङले खाँदैछ। अनि यो कस्तो राम्रो छ नि त फुल, हेर्नु न, कस्तो लोभ लागेर यहाँ टक्क दुईवटा गिलासमा अनि यहाँनिर एउटा बटुकामा राखेर टक्क रेडी गरेको। यो चाहिँ अब छोराले माथि उसको कोठामा लाने अरे, यहाँ हुन त फुलचुङले राख्नु दिँदैन नि त। योभन्दा अगाडिको बुके पनि थियो, त्यतिखेर कस्तो माया लाग्यो, फेरि त्यो दिमागमा नि आएन क्या यसरी पानीमा राख्नु, अनि त्यत्तिकै राखेको थिएँ, सुक्यो है। अनि यो पनि बरु पानीमा अलिक टिक्छ होला भनेर चाहिँ हो। ल साथीहरू, आजको पनि मेरो दिन चाहिँ यसरी बित्यो। अनि नगर न सानो, यस्तो छ छोरा फेरि। अनि अब अबुई, त्यस्तो गर्नु बाबाले कुट्छ है, नगर न भनेको, फेरि पिटौँ यो। र पनि यस्तै छ साथीहरू, अल्छीलाई भनिकन फुल भिडियो हेरिदिनु होला भन्न चाहन्छु। अनि अब बारीबाट निस्केपछि नुहाउनु भन्दा भन्दै बेलै गयो, अहिले 6:30 भइसकिसक्यो। अनि त्यहाँबाट भिडियो नि अब इन्ड गर्नु पर्यो भन्दैछु। हिजोको भिडियो चाहिँ आज बिहान अपलोड हुनु चाहिँ ढिलो भयो साथीहरू। अनि त्योभन्दा अगाडिको भिडियो चाहिँ अब नभ्याएर भएको थियो, ढिलो भएको थियो। अनि आजको चाहिँ फेरि भ्याउनु चाहिँ सबै भ्याएर रेडी गरेको, युट्युबमा डाउनलोड हुनु चाहिँ ठ्याक्कै 3 घन्टा लाग्यो। बिहान उठेदेखिको गरेको, 3 घन्टामा बल्ल बल्ल हुँदा त झन् 10, 10:30 बजी नै अपलोड भयो होला मेरो भिडियो चाहिँ आज चाहिँ। यस्तै हो साथीहरू, कोही कोही बेला अब टाइम हुँदैन, कोही बेला टाइममा रेडी गर्दा पनि अपलोड हुनु टाइम लाग्ने रहेछ। मेरो चाहिँ समस्या यस्तै यस्तै भइरहेछ साथीहरू। हजुरहरूले चाहिँ ढिलै भए पनि मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ, साथ सपोर्ट पनि गरिदिइराख्नु भएको छ। यसरी नै सधैँभरि गरिदिइराख्नु होला भन्न चाहन्छु मेरो युट्युब फ्यामिलीहरूलाई र जो जसले हेर्नुहुँदैछ मेरो भिडियो सम्पूर्णलाई भन्दैछु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। फुलचुङले डिस्टर्ब गर्दैछ मलाई। अनि सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फुलचुङले नै भन्दैछ। अनि यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।